दर्शकवृन्द, मलेसियन महिला लिग तपाईँले चाहिँ हेर्नुभयो कि हेर्नु भएन? आज यानि कि हाम्रा तीन नेपाली गोर्खेली चेलीहरूको खेल थियो, तपाईँलाई थाहा थियो या थिएन? मैले तपाईँहरूमाझ भिडियो पनि बनाएर दिइसकेको थिएँ। साथीहरू, नेपाली महिला चेली यानि कि अनिता बस्नेत, हिराकुमारी भुजेल, निशा ठक्करले अहिले व्यावसायिक फुटबल चाहिँ मलेसियाको रेड एन्जल्स क्लबबाट खेल खेलिरहेका छन् र यी चेलीहरूले उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन् भने आज नेपाली चेली सम्मिलित मलेसियाको रेड एन्जल एफसीले दर्शकवृन्द आजको खेलमा सभह एफसीसँग खेल खेलेको थियो। सभह एफसी तिनै टिम हो जसले चाहिँ एएफसी क्वालिफायर्स यानि कि एएफसी कप च्याम्पियनसिप चाहिँ खेल खेल्ने गर्दछ मलेसियाबाट, किनकि मलेसियाको च्याम्पियन टिम रहेको छ सभह एफसी, जसको कारणले गर्दा चाहिँ आज नेपाली चेली सम्मानित रेड एन्जलले चाहिँ सभह एफसीसँग 2-0ले पराजित भएको छ। तर पनि दर्शकवृन्द, मैले तपाईँलाई भनिसकेँ यो च्याम्पियन टिम हो, जसको कारणले गर्दा पनि च्याम्पियन टिमसँग खेल खेल्न चाहिँ असहजै हुन्छ। तर पनि नेपाली चेलीले सम्मानित एकदमै राम्रो खेल चाहिँ ब्रिलियन्ट खेलेको भनेर भन्छु। यदि तपाईँहरूले गेम हेर्नुभयो भने पक्कै पनि तपाईँहरूलाई थाहा भयो होला आज कस्तो खेल थियो भन्ने कुरा। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।